Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मैले चाहिँ बन्दीपुर बजारमा छु है र मौसम एकदम सक्नुहुन्छ, एकदम चिसो छ है। हामी चाहिँ रेडी भएर नास्ता खाएर अब चाहिँ हामी जाँदैछौँ, यानि कि जाँदैछौँ पोखरा है। अब पोखरा जाँदैछौँ, हेर्दै गर्नु होला पोखराको यात्रा है। टिकट भयो कि मोबाइलमा चार्जै नभएर होइन, र हुन्छ नि पुरानो त्यो चार्जरको रसी लिएर आएको थियो, अनि त्यो उठाएर चार्जै नभएर राम झ्याउ भएको छ। र आज हामी पोखरा जान्छौँ। पोखरा हामीले के गर्छौँ, कहाँ जान्छौँ, म यो भिडियोमा हजुरलाई देखाउने छु, हेर्दै गर्नु होला। हाम्रो गाडी चाहिँ यो है, हेर्न सक्नुहुन्छ। अब रेडी भएर म्याम सरहरू आउनु भएको छ, तर ड्राइभर चाहिँ आउनु भएन नि त गाडीको। हेर्न सक्नुहुन्छ। हजुर।
झ्याल्ली गर्नुमा है, पार्टनरलाई सँगै लिएर हिँड्नु होइन।
साथीहरू।
समाउनु भयो होला नि।
सबै म्याम सर आउनुभयो, अब ड्राइभर आउनु भएको छैन, ड्राइभर आएपछि मात्रै गाडी हिँड्ने हो है। ओके ल साथीहरू, हामी चाहिँ बन्दीपुरलाई बाई बाई गरेर हामी अघि बढिसकेका छौँ। हेर्न सक्नुहुन्छ बादलको माथि
स्पेसल बनाए, स्पेसल हो।
यसो
घान्द्रुकमा पनि त उही हिमाल देखिन्छ भन्दैन हो त्यो कहाँ गएर।
थाहा छ नि है। रमाइलो गर्दै गफ गर्दै हाम्रो यात्रा सुरु भइसकेको छ। सक्नुहुन्छ यार, कति चिसो हो, बाह्र लागेको छ हो, पानी परेको छैन, बाह्र लागेको छ। हजुर। हेलो साथीहरू, हामी चाहिँ मनुङकोट घुम्न आएको छौँ, हेर्न सक्नुहुन्छ। डाँडाको यात्रामा छौँ।
राम्रो देखिन्छ कि देखिन्न थाहा छैन, हिँडिरहेछ, हामीले रोक्न पर्यो।
राम्रो आएको छ भ्यू जो। मनुङकोट साथीहरू, हामी चाहिँ म चाहिँ फर्स्ट टाइम आएको छु। उकालै उकालो रहेछ होइन, कस्तो हिजो बेलाको नसाले सोरेन मलाई। ल हेर्नु, म देखाउन चाहन्छु हजुरलाई स्वर्ग केलाई भनिन्छ। स्वर्ग यसलाई भनिन्छ, हेर्न सक्नुहुन्छ। कहाँ हो साथीहरू, यही हो स्वर्ग, स्वर्ग यसलाई भनिन्छ है। तर यार घुम्न पर्छ क्या, मलाई लाग्छ कि सबै हुन्छ नि टाइम मिलाएर घुम्नुपर्छ कि, नयाँ नयाँ ठाउँमा गएर फ्रेस भइन्छ होइन, अनि टेन्सन हट्छ। अरूभन्दा पनि आफ्नो फ्यामिलीसँग हिँड्ने हो भने एकदम राम्रो हुन्छ कि घुम्नु होइन, नयाँ नयाँ ठाउँ जाने, घुम्ने, इन्जोय गर्ने, त्यही हो कि। त्यो आपस हुन्छ नि टुगेदर के के भन्छ नि, परिवार एकसाथ ऊ हुन्छ क्या, ल्याउँछ क्या। सक्नुहुन्छ। दुर्गा मन्दिर दर्शन रक्षा गर्नु। साथीहरू यही हो है, हेर्न सक्नुहुन्छ, यही हो स्वर्ग। अब यसो फोटोसोटो हान्नै पर्ने आएपछि होइन, त्यही भएर अब फोटोतिर लागिन्छ। हेर्दै गर्नु होला हाम्रो यात्रा। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ है, यो चाहिँ सबै बादल लाइक स्वर्ग है। अनि चाहिँ म पनि वेटिङमा छु। हाम्रो सरले फोटो खिच्दै हुनुहुन्छ। रमाइलो छ जियो यार होइन, लाइभ रमाइलो छ कि घुम्ने मान्छेको रमाइलो नै हुन्छ क्या। कोही उहाँ पर फोटो खिच्दैछन्, कोही यता फोटो खिच्दैछन्, म पो यता नि उता भएको छु हो। मेरो फोटो कसले खिचिदिन्छ? वेटिङमा छु, वेटिङमा होइन त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जानको लागि रेडी।
भ्लग
हजुरहरूलाई कस्तो लाग्यो मोनाङकोट? म सबल सोध्छु त। सर कस्तो लाग्यो?
राम्रो चाहिँ राम्रो, तर अब हामी अनलक्की भएर बादल देखिएन, पुरै कुहिरो मात्रै देखियो। अब बाँकी अब अरूलाई पनि यसो सोध्नुहोस् त कस्तो मान्नुभयो कि।
साथीहरू सब सोध्छु। म्याडम कस्तो लाग्यो मोनाङकोट? राइदिनु होला
एकदम राम्रो, तर अलि सेतै भयो कि ढाक्यो कि त्यही।
म्याम।
हजुर
ल भन्नु त दुई आखर हजुरको मुखबाट जाऊँ।
होइन, हेर्दा चाहिँ अब हामीले नआएको ठाउँ रमाइलो लाग्यो, तर कुहिरोले गर्दा अलि मजा आएन।
कुहिरो त हेर्न आएको कुहिरो त हो नि, हेर्न आएको होइन र।
अलि बढी भयो कि, अलि बढी कुहिरो भयो नि त।
हाम्रो बादल हेर्न आएको, कुहिरो होइन नि।
बादल हेर्ने हामीले मौसमले चाहिँ घात गरेको, नत्र अरू सब ठिक छ।
अहिले सिजन होइन अरे क्या, त्यही भएर।
सब अन्तर्घाती रहेछन्, अन्तर्घाती रहेछन् भन्नु न।
त्यतिमा भए पनि म हजुर जस्तै होइन, त्यो पनि हाल्नु होला फेरि।
बसौँ। म्याम कस्तो लाग्यो? हेर्न सक्नुहुन्छ।
मलाई त भन्न त पढाउँछ।
ल साथीहरू ठिकै लाग्यो, रमाइलो लाग्यो।
राम्रा मान्नु न।
फर्स्ट टाइमलाई त जसलाई राम्रै लाग्छ। ओ मासु गनाउला है, यहाँ मासु खाने हो, भोक लाग्यो।
यता सन्त सरलाई सोध्नु अरे कि यहाँ कडा जवाफ दिने अरे।
ए ल सर भन्नु कस्तो लाग्यो मोनाङकोट?
के भन्ने, कस्तो लाग्यो मनाङको?
रमाउनु भयो नि बादलसँग?
रमाएन म त।
किन रमाउनु
कसै कसैले उस्तो पारिदियो क्या।
ल साथीहरू यही हो है।
हजुरले के भन्नु?
साथीहरू हामी चाहिँ पोखरा छौँ है, पोखरा आइसकेको छौँ।
भोक लाग्यो फेरि राति 8-9 बजे बिस्कुट खाँदै थिएँ म।
अब चाहिँ हामी खाना खान जान्छौँ होइन।
9 बजे राति हिँडेको थिएँ बाबा छोड्न आउनु, 9 बजे बिस्कुट खाएको थिएँ, भोक लाग्यो।
Pokhara National Korean language institute रे।
त्यो त्यस्तै हो नि। अस्ति मम्मीले पनि त्यो हिजो दिदी उता स्कुटी निकाल्न गयो, अनि त्यही भन्दै हुन्थ्यो, म बिहानदेखि अहिलेसम्म दुईवटा दुईवटा बिस्कुट खाइसकेँ, अहिलेसम्म भात खाएर गाली गर्छ भन्नु।
हल्का गर्मी छ यार, हल्का पसिना आइसक्यो मलाई।
अब हेर्ने र बोल्ने भए पो गाली गर्ने, हेर्दै हेरेको थिएन, अब कताबाट गाली गर्ने।
साथीहरू हामी चाहिँ खाना खाने ठाउँमा आइयो है। निन्दै निन्दै सुतेर आइयो। साथीहरू हामी चाहिँ खाना खान बसिसकेको छौँ, हेर्न सक्नुहुन्छ खाना। हाम्रो पल्लवी ग्रुप। ल साथीहरू अब खाना इन्जोय गर्ने पालो आयो। म चाहिँ खान्छु, भोक लागेको छ। सो आयो साथीहरू हामी चाहिँ खाना खाएर अब त फेरि आइसक्रिम खान आएको छौँ है, हेर्न सक्नुहुन्छ। खाना खाइयो। कस्तो पेट ढाडे जस्तो यार, भोकै नलागेको खाँदाखेरि त। अजीब मेरो साथ, अजीब ये क्या हो रहा है मेरे साथ?
जानु फास्टिङ खानु।
मलाई कोहीले दिँदैन रे। मलाई कसले दिन्छ हेरौँ है, मलाई कसले दिन्छ, कसले दिन्छ है मलाई, मलाई कसले, मलाई कसले दिन्छ है।
वा म्यामले दिनुभयो। साथीहरू हेर्न सक्नुहुन्छ, म्यामले दिनुभयो है। अरू कोहीले लिँदैन नि, हेर्न सक्नुहुन्छ, सबैले लिँदैछन्। हामी फर्स्ट व्यक्ति होला जो भात खाँदा खाँदै आइसक्रिम खानु लाग्यो। डेन्जर हो नि यार हामी, होइन सर? खाना खाँदै आइसक्रिम खाने डेन्जर हो नि हामी, होइन? हेर्न सक्नुहुन्छ,
5 मिनट जति भयो क्या।
मकैबारी हेर्न सक्नुहुन्छ, खेतैभरि हेर्नु।
बोर्ड लेखिदियो है त्यहाँ।
हो, त्यहीँबाट उता जाने।
हामी चाहिँ सिरुबारी जाँदैछौँ है साथीहरू, पोखरा। अब चाहिँ पोखरा है। हेर्न सक्नुहुन्छ।
यता छैन के, जानै पर्दैन, हामी उल्टो फर्किरहेछौँ, हाइवेतिर फर्किरहेछौँ यो बाटोले।
ल साथीहरू, हामी चाहिँ स्याङ्जा आयो है, सिरुबारी स्याङ्जाको। हेर्न सक्नुहुन्छ मेरो टोलीहरू। मेरो टोलीहरू भनेको। ल साथी, यहाँ चाहिँ हामी चाहिँ फर्स्ट टाइम आएको। माथि डाँडा नै छ, डाँडा पनि लेखेको छ है सिरुबारी। यहाँ चाहिँ बाजा छ है welcome गर्नको लागि। हामीलाई हो कि अरूलाई थाहा छैन है। ए साथीहरू, ठाउँ हेर्न सक्नुहुन्छ, रमाइलो छ, चिसो छ है। ल अब सरको ससुराले आइयो। जसिस खाएको है, साँच्चै हो नि। सर बिउला बनियो नि त मालाले, बिउला बाजा नि छ। म्यामहरू कस्तो लागेको छ यहाँ आउँदा?
धेरै रमाइलो,
धेरै रमाइलो।
एक्सपिरियन्स।
एकदम सर। ल साथीहरू, हामी चाहिँ अब माथि जान लाग्यो होमस्टे, हेर्न सक्नुहुन्छ। सिरुबारी है स्याङ्जा। म मात्रै अघि भएर के ढिलो आउनु भएको उहाँहरू। त्यसो भए आज राति रमाइलो हुने भयो नाचगान। साथीहरू हेर्नु होला, म नाच्छु। मलाई बिहामा हिँड्ने जस्तो पो भएछ, जन्तिने जस्तो। ल साथीहरू, बाजाको सहित जाँदैछौँ हामी है, हेर्न सक्नुहुन्छ होमस्टे।
त्यतै छ नजर जाले। हिरे मिरे जाले रुमाल। ल। ओहो। यही हो। जाऊ नाच्नु, जाऊ नाच्न। नाच्न, नाच्न। सर, भिडियो। फेरि हेर्न सक्नुहुन्छ, नाचगान गरेर अब चाहिँ हामी चाहिँ नास्ता खाँदैछौँ। सक्नुहुन्छ, हेर्दै गर्नु होला, म भिडियो अगाडि गर्छु। अब चाहिँ नास्ता खान्छु यसो। साथीहरू, हामी चाहिँ होमस्टे आइयो है। अनि चाहिँ हाम्रो रुम चाहिँ यो है। म चाहिँ यहाँ सुत्छु ट्याक्क लाएर। यो आज राति नाचगान छ, म हजुरलाई त्यो देखाउँछु है, हेर्नु होला। ल साथीहरू, हेर्न सक्नुहुन्छ ढिँडो, मासु। ल हेर्न सक्नुहुन्छ हाम्रो अब खाने ढिँडो।
मेरोमा पनि पठाइदिनु है खिचेर।
ए साथीहरू, हामी चाहिँ सिरुबारी स्याङ्जा छौँ है। र भर्खर खाना खाएर हामी चाहिँ अब नाचगान गर्न हिँड्दैछौँ है। नाचगान, डोरी पन्जालाई यसो रमाइलो गर्न, यसो रमाइलो हेर्नको लागि हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ।
पल्लवी सहकारी संस्था रूपन्देही देवदह ऋण अधिकृत बलराम पाण्डे सरको तर्फबाट आमा समूहको लागि रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। हामी अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ।
साथीहरू, पानी परेर बिहाल छ यार, रुममा जान लाग्यो है। जोकर हिँड्नु पर्यो।
साथीहरू ल हामी चाहिँ हेलो सर नमस्कार। हजुर ल म चाँडै बस्ने, हजुर यहाँ आएर बस्ने। ल साथीहरू म भित्र जान्छु होइन, अनि भित्र गएर कुरा गरौँ ल है त।